कुनै पनि आन्दोलनकारीको घाइतेलाई, कुनै पनि आन्दोलनमा सहभागी भएको मान्छेलाई, कुनै पनि जेन्जीलाई यदि काहीँ कतैबाट कसैले कारबाही गर्ने प्रयत्न गर्छ भने, कसैले धम्की दिने प्रयत्न गर्छ भने, मेरो नाम हेमराज थापा हो, त्यहाँ मेरो नम्बर छ, तपाईँहरू हामीसँग सम्पर्क गर्नुहोस्, हामी छौँ तपाईँको ब्याकबोनमा। एउटा कुरा। र दोस्रो कुरा के हो भने, मैले बारम्बार के भनेको छु भने, जुन आन्दोलनको जगमा यो सरकार बनेको छ, जुन पृष्ठभूमि, जुन मागहरू जेन्जीका छन्, त्यो पुरा गर्नका निम्ति वर्तमान सरकार तत्पर हुनुपर्छ र हत्याराहरूलाई कारवाही गर्नु। महेश बस्नेत यदि तपाईँ राजनीतिक नेता हो भने, तपाईँ समाजवादी, साम्यवादी अर्थव्यवस्थाको, साम्यवादी राजनीतिशास्त्रको नेता हो भने तपाईँ साउथ इन्डियन गुन्डाको जस्तो भाषा नबोल्नुहोस्।
जिन्दाबाद।
महेश बस्नेत जस्तो एउटा मन्त्री भइसकेको मान्छे, महेश बस्नेत जस्तो एउटा उपत्यकाभित्रको एउटा शक्तिशाली लिडर भइरहेको मान्छेले म कुट्छु, काट्छु, मार्छु, हान्छु, तह लगाउँछु, ठेगान लगाउँछु भन्ने किसिमको भाषा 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 बोल्नु हुँदैन।
तरबार राखेर बैठक बसौँ भन्दै हुनुहुन्छ।
यो देश महेश बस्नेतको पनि हो। महेश बस्नेतका छोरछोरीहरू आन्दोलनमा आएका हुन्, उहाँले त्यसरी बुझ्नुपर्छ र उहाँले चाहिँ के गर्नुपर्छ भने ससम्मानपूर्वक महेश बस्नेतजी 50 वर्ष क्रस भइसकेको हुनाले उहाँले पनि राजनीतिबाट विश्राम लिएर आउनुहोस् न। त्यो भित्र धेरै राम्रा मान्छेहरू छन् क्या, त्यो पार्टीका भर्खरका युवा धेरै साथीहरूले पार्टी छोड्नु भएको छ, उहाँहरूलाई पार्टी हस्तान्तरण गर्नुहोस् र रिफर्म गरौँ। जेन्जीको एउटा पार्टी बन्छ, काङ्ग्रेसको जेन्जीको अर्को पार्टी बन्ला, एमालेको जेन्जीको अर्को पार्टी बन्ला। राजनीतिक बहस गरौँ, अर्थशास्त्रको बहस गरौँ, ढलेका संरचनाहरूलाई उठाउने बहस गरौँ। यो नेपाललाई विश्वको समृद्धशाली मुलुक बनाउनका निम्ति के के कुरा गर्न सक्छौँ, हाम्रा अर्थतन्त्रका सूचकहरू के हुन्, जलविद्युत कसरी बेच्न सक्छौँ, जडीबुटी कसरी बेच्न सक्छौँ, हाम्रो ब्रेन ड्रेनलाई कसरी रोक्न सक्छौँ, होइन, हामी कसरी युवाहरूलाई श्रममा लैजान सक्छौँ, त्यतापट्टि बहस गरौँ। सविनय निवेदन छ, यो देशलाई हामीले उठाउनु पर्ने हो।
तर हेमराजजी,
हाम्रा ढलेका संरचनाहरू, हाम्रा टुटेका संरचनाहरू, हाम्रा जलेका संरचनाहरू एक वर्षमा बन्छन्। त्यही सिंहदरबार दुईचोटि जल्यो, दुईचोटि ढल्यो, फेरि उठ्यो, फेरि बन्यो। तर ती जेन्जीहरू, ती कलिला आत्माहरू, ती महान मान्छेहरू, ती आत्मिक मान्छेहरू, ती तपाईँ हाम्रा भाइहरू, ती बहिनीहरू के यो जुनीमा कहिल्यै फर्केर आउनेछन्? के ती चित्कार, रोदन, वेदना आक्रान्तले रोइरहेका आमाका सन्तानहरू पशुपति आर्यघाटबाट उठेर फेरि आउनेछन्? यो प्रश्न गम्भीर छ। त्यसकारण म जेन्जी, तँ जेन्जी, यो जेन्जी, त्यो जेन्जी, मैले गरेँ तैँले गरेँ भन्नुभन्दा पनि यो हामी सबैले गरेको। र युवाहरूलाई गोली हानेका थिए, नेपाली युवाहरूले त्यो गरेको छैन। टाउको उठाउने कुचेष्टा नगरियोस्। हाम्रा शहीदका रगतका टाटाहरू, हाम्रा शहीदका जुत्ताहरू, हाम्रा शहीदका चित्कारहरू, हाम्रा शहीदका वेदनाहरू निशब्द भएको पशुपतिनाथको कसम खाएर हामी भन्छौँ, यदि कसैले शहीदको रगतमाथि कुचेष्टा गर्न खोज्यो, कसैले शहीदको रगतलाई कुल्चिन खोज्यो, शहीदको नाममा राजनीति गर्न खोज्यो भने हामी आधुनिक विश्वबाट, डिजिटलाइजेसन इराबाट आजभन्दा 100 वर्ष अगाडिका संसारका महान क्रान्तिहरूलाई एकचोटि निहालेर हेर्न आग्रह गर्छौँ। लुई चौधौँका टाउकाहरू कसरी काटिएका थिए, यो तपाईँलाई सुन्दाखेरि हिंसक लाग्ला। यो मैले सुरुमा श्रद्धाञ्जली भनिसकेको छु। शहीदको रगतसँग खेल्ने, युवाहरूको सपनासँग खेल्ने, युवाहरूको भविष्यसँग खेल्ने, जसले यो संसद भवन छोडेर भागेका थिए, त्यो संसद भवनको उनीहरूलाई माया लाग्यो, जसको बन्दुकले यो संसद भवनको सुरक्षा गर्न सकेन, जसले नेपालको संविधानको सुरक्षा गर्न सकेन, जो मान्छे बालुवाटारको सुरक्षा गर्छु भनेर प्रधानमन्त्री बनेको थियो, जो मान्छे सिंहदरबारको सुरक्षा गर्छु भनेर मन्त्री परिषद गरेको थियो, उनीहरूले सबै कुरा छोडेर भागिसकेका छन्। आज नेपाली जनताले तिरेको करबाट किनिएका बन्दुक, बुट र हतियार र एउटा ट्याङ्करको पछाडि जङ्गलमा लुकेर टाउको उठाउने कुचेष्टा गरियो भने नेपाली युवा फेरि एकचोटि जाग्नेछन् र करप्टेडहरूका अब टाउका छिनाल्ने अर्को महान जेन वाइको विद्रोह हुनेछ।
तपाईँहरूले जसरी अब यहाँबाट
फेडमा छ राजनीति, सङ्क्रमणकालमा छ।
होइन बुढाहरूले चलाउन सकेनन् भनेपछि फेरि ठुली आमालाई नियुक्त गर्न मिल्छ 3 वर्ष जेठो मान्छेलाई?
सुन्नुहोस् न, उहाँ पाँच तपाईँले हाम्रो पत्रकार साथीहरूले के बुझिदिनु पर्यो भने उहाँ 5 वर्षका निम्ति राजनीति गर्नका निम्ति प्रधानमन्त्री हुनुभएको होइन, चुनाव गराउनका निम्ति प्रधानमन्त्री हुनुभएको हो। एउटा कुरा यो तपाईँहरूले बुझिदिनु पर्यो। र लाखौँ जेन्जीहरूले चुनेको पात्र हो, यो कुरालाई त तपाईँहरूले पनि स्वीकारिदिनु पर्यो नि त, किनकि तपाईँहरू पनि डिजिटल मिडिया प्रयोग गर्ने मान्छे हो। र अहिले फेरि हामी त्यो सरकारलाई आँखा चिम्लेर विश्वास गर्ने पक्षमा छैनौँ। हामीले के भनेका छौँ भने अबको मन्त्री परिषदको निर्णयले सुरुमा हाम्रा अहिले 74 जना मान्छे मरिसके, जसले छानी छानी निधारमा, छानी छानी मुटुमा, कमला चाहिँ फोक्सोमा, छातीमा गोली हान्न लगायो, तिनीहरूलाई चाहिँ हिरासतमा लैजाने, तिनीहरूलाई
तर त्यही सरकार जसको बलमा सरकार बनेको थियो त्यही सरकारले अब आन्दोलनकारीहरूलाई कारवाही गर्ने, जसको चाहिँ प्राण चाहिँ हत्याएर चाहिँ सरकार बन्यो उनीहरूलाई कारवाही गर्ने भन्ने सुन्नुभयो।
क्रान्ति शान्तिपूर्वक हुँदैन।
पहिलो निर्णय त्यही आएको छ।
संसारभरिको इतिहास संसारभरिको इतिहास पढ्न र हेर्न अनुरोध गर्दछु। क्रान्ति आफैमा विद्रोह हो। क्रान्ति कहिल्यै पनि शान्तिपूर्ण भन्ने छ नि, त्यो शान्तिपूर्ण हुँदैन। यदि देशमा शान्ति छ भने क्रान्ति नै हुँदैन क्या, सबै मान्छे आफ्नो काम गर्छन्। तसर्थ जेनजीका शहीदहरूको रगतमाथि उभिएर यो सरकार बनेको छ र गोली हान्नेहरू, गोली हान्न आदेश दिनेहरू, भ्रष्टहरूलाई चाहिँ चिसो जेलको छिडीमा राख्ने कानुन बनाउन र नेपाल प्रहरीलाई आदेश दिनका निम्ति म सरकारलाई तपाईँको मिडिया मार्फत अनुरोध गर्दछु।
तर नवनियुक्त प्रधानमन्त्रीले चाहिँ मर्नेहरू शहीद भए, बाँच्नेहरू अब जसले आन्दोलन छेडे उनीहरूलाई कारबाही हुन्छ भनेर प्रष्ट रूपमा आफ्नो कार्यभार सम्हाल्दा भनिसक्नु भएको छ नि।
हामीले प्रधानमन्त्रीलाई के भन्छौँ भने जसले जेनजीलाई गोली हानेको छ तिनीहरूलाई स्पष्ट रूपमा कारबाही गर्ने कानुन बनाउनु पर्छ।
प्रहरीलाई कारबाही गर्ने।
होइन, गोली हान्न आदेश दिनेको प्रहरी भनिरहेको छैन म। प्रहरी के हो त्यो उनीहरूले छानबिन गर्लान्। गृहमन्त्री, प्रधानमन्त्री, सरकार जसले यो अवस्था निम्त्याउनका निम्ति भूमिका खेल्यो, के उनीहरू क्षम्यका पात्र छन् त? के उनीहरू नेपाली राजनीतिमा एकचोटि फेरि शिर उभाएर राजनीति गर्नका निम्ति सक्षम पात्रहरू हुन् त? यो प्रश्नको उत्तर तपाईँ हामी सबैले खेल्नुपर्नेछ। तपाईँ हाम्रो पुस्ताले, तपाईँ हाम्रो आँखाले ऐतिहासिक जनविद्रोह देखेको छ।
तर प्रधानमन्त्रीले त्यसो भन्न मिल्छ? तपाईँ आफै अभियान चलाएर हिँड्नुभयो, आन्दोलन छेडाउनु भयो होइन, आन्दोलनमा आह्वान गर्नुभयो, र अर्को आरोप तपाईँलाई लागेको यसरी आन्दोलनका घाइतेहरूलाई चाहिँ कारबाही गर्न मिल्छ?
यस्तो छ, यस्तो छ, यस्तो छ। हामीले के भनेका छौँ भने, हामीले के भनेका छौँ भने
अब जसरी यो जेन्जीहरूले आन्दोलन छेडे, जेन्जीहरूको आन्दोलन भने जेन्जीहरू आफै विभाजित भए। अहिले को जेन्जी, को असली जेन्जी, को नक्कली जेन्जी, तपाईँ आफै पनि नेतृत्व लिन पर्ने बेलामा बालेन अगाडि आउनु भएन होइन।
हामी इतिहासको, सुन्नुहोस्, म तपाईँलाई के भन्छु भने, म सुन्नुहोस्, बुझेँ, हामी इतिहासको यस्तो चौबाटोमा उभिएका छौँ, हामी इतिहासको यस्तो चौबाटोमा उभिएका छौँ जुन चौबाटोमा उभिएर अबको 10 वर्ष 20 वर्ष पछाडि जन्मिने पुस्तालाई हामीले केही उत्तर दिनुपर्नेछ।
तर अहिले नयाँ दलहरूले, पुराना दलहरूले फेरि जुन पुर्याउने प्रयास गर्दैछन्, दसौँ हजार आउने रे फेरि सडकमा।
अब हिजोका राजनीतिक दलले गरेन भन्ने बाटो छैन। अब प्रश्न हामीतिर सोधिनेछ। हरेक जेनजीको साथी निर्मम तरिकाले समीक्षा गर्नुपर्छ। तपाईँहरू पनि धेरै युवा पत्रकार जेनजी हुनुहुन्छ, तपाईँहरूले पनि समीक्षा गर्नुपर्नेछ, हामीले पनि समीक्षा गर्नुपर्नेछ। र हामीले भनिसकेका छौँ भौतिक पूर्वाधार मन्त्रीलाई, गृहमन्त्रीलाई, हामी बनाउँछौँ हाम्रा संरचना। हामी कति वर्ष श्रम गर्नुपर्छ, हामीले कति वर्ष हामीले मेहनत गर्नुपर्छ। मैले भनेको छु आजीवन म बाँचुन्जेल, म सकुन्जेल नेपाल छोडेर जाँदैन, म नेपाली माटोमा श्रम गर्न तयार छु भने जुन आन्दोलनमा आएका दशौँ हजार लाखौँ युवाहरू छन् त्यो सबैले श्रम अभियानमा जोडिने हो भने उनीहरूले यो सुन्दर भोलिका निम्ति यो नगरौँ,
त्यही त, त्यही म जेन्जी त जेन्जी भन्दा भन्दै पुराना दलहरू आउन थाले। सचिन्छौ भने सचिन दिने हो उनीहरूलाई कि के गर्ने हो?
यो नगरौँ। होइन होइन होइन, म के आग्रह गर्न चाहन्छु भने पुराना राजनीतिक दलका दलभित्र पनि जेनजी साथीहरू हुनुहुन्छ, जेनवाई साथीहरू हुनुहुन्छ।
अब सचिन आउन दिने हो
कृपया तपाईँहरूलाई हर्टली रिक्वेस्ट छ, तपाईँहरू अब पार्टी ग्रिपमा लिनुहोस्, पार्टी नियन्त्रणमा लिनुहोस्। जसरी स्वतन्त्र जेनजीहरूले सत्ता परिवर्तन गरे, तपाईँहरू पनि आफ्नो पार्टीका लिडरहरूलाई विस्थापित गर्नुहोस्। मदन भण्डारी जेनजी उमेरमै नेता बन्नुभएको हो, बीपी कोइराला जेनजी उमेरमा नेता बन्नुभएको, उहाँको पार्टी नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीभित्रका जेनजी र जेनवाई पुस्तालाई मेरो सविनय विनम्र के छ भने हेर्नुहोस्, हिरोसिमा र नागासाकी उठ्यो, बेलायत लन्डन धेरैचोटि जल्यो त्यो उठ्यो, मलेसियालाई 27 वर्षमा उठाइयो, दक्षिण कोरियालाई जम्मा 25 वर्षमा उठाइयो भनेपछि दक्षिण कोरिया उठ्यो, चाइना उठ्यो भने हामी 10-15 वर्षभित्र यो नेपाललाई संसारको होइन विकसित राष्ट्रमा डेभलप गर्न सक्छौँ, अगाडि लैजान सक्छौँ।
कि जेन्जीलाई गगन थापालाई एक्सेप्ट गर्ने हो अबको जेन्जीले?
त्यसकारण काङ्ग्रेस एमाले माओवादीभित्रका जेनजी र जेनवाई पुस्तालाई मेरो आग्रह के छ भने, सविनय निवेदन के छ भने, पुष्पलालहरूले जेनजी एजमा चाहिँ भनौँ न एउटा एक यङ एजमा रिभोल्युसन गर्नुभएको थियो, मदन भण्डारी त्यही एजमा, बीपी कोइराला पनि जेन उमेरमा होल्ड गरेर अगाडि बढ्नु भएको हो भने तपाईँहरू पनि पार्टी ग्रिपमा लिनुहोस्, नियन्त्रणमा लिनुहोस् र तपाईँका करप्टेड, हत्यारा, नरसंहारकारी लिडरहरूलाई चाहिँ विदाई गर्नुहोस् भनेर उहाँलाई आग्रह छ।
महेश बस्नेत 10,000 जना युवा उतार्दै हुनुहुन्छ। हिजो आह्वान गर्नुभयो केपी ओली जिन्दाबाद, फेरि सुनियो सडकमा सुनियो केपी ओली जिन्दाबाद।
महेश बस्नेत यदि तपाईँ लिडर हो भने, सुन्नुहोस् न, महेश बस्नेत यदि तपाईँ राजनीतिक नेता हो भने, तपाईँ समाजवादी साम्यवादी अर्थव्यवस्थाको साम्यवादी राजनीति शास्त्रको नेता हो भने तपाईँ साउथ इन्डियन गुन्डाको जस्तो भाषा नबोल्नुहोस्।
महेश बस्नेत जस्तो एउटा मन्त्री भइसकेको मान्छे, महेश बस्नेत जस्तो एउटा उपत्यकाभित्रको एउटा शक्तिशाली लिडर भइरहेको मान्छेले म कुट्छु, काट्छु, मार्छु, हान्छु, तह लगाउँछु, ठेगान लगाउँछु भन्ने किसिमको भाषा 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 बोल्नु हुँदैन।
तरबार राखेर बैठक बसौँ भन्दै हुनुहुन्छ।
यो देश महेश बस्नेतको पनि हो। महेश बस्नेतका छोरछोरीहरू आन्दोलनमा आएका हुन्, उहाँले त्यसरी बुझ्नुपर्छ र उहाँले चाहिँ के गर्नुपर्छ भने ससम्मानपूर्वक महेश बस्नेतजी 50 वर्ष क्रस भइसकेको हुनाले उहाँले पनि राजनीतिबाट विश्राम लिएर आउनुहोस् न। त्यो भित्र धेरै राम्रा मान्छेहरू छन् क्या, त्यो पार्टीका भर्खरका युवा धेरै साथीहरूले पार्टी छोड्नु भएको छ, उहाँहरूलाई पार्टी हस्तान्तरण गर्नुहोस् र रिफर्म गरौँ। जेन्जीको एउटा पार्टी बन्छ, काङ्ग्रेसको जेन्जीको अर्को पार्टी बन्ला, एमालेको जेन्जीको अर्को पार्टी बन्ला। राजनीतिक बहस गरौँ, अर्थशास्त्रको बहस गरौँ, ढलेका संरचनाहरूलाई उठाउने बहस गरौँ। यो नेपाललाई विश्वको समृद्धशाली मुलुक बनाउनका निम्ति के के कुरा गर्न सक्छौँ, हाम्रा अर्थतन्त्रका सूचकहरू के हुन्, जलविद्युत कसरी बेच्न सक्छौँ, जडीबुटी कसरी बेच्न सक्छौँ, हाम्रो ब्रेन ड्रेनलाई कसरी रोक्न सक्छौँ, होइन, हामी कसरी युवाहरूलाई श्रममा लैजान सक्छौँ, त्यतापट्टि बहस गरौँ। सविनय निवेदन छ, यो देशलाई हामीले उठाउनु पर्ने हो।
तर हेमराजजी, तपाईँ पनि त अन्त्यमा आएर तपाईँ पनि लुक्नुभयो, नेतृत्व गर्न पर्ने बेलामा, लिड गर्न पर्ने बेलामा मन्त्री बन्ने कुरा पनि आयो, के भाग खोज्नु भएको तपाईँले?
मैले तपाईँलाई के भने हामीले विशुद्ध रूपमा मैले के भनेको छु भने मेरो मन्त्री बन्ने कुनै मोह छैन। म मेरा भाइ, आज तपाईँले मेरा भाइहरूको रगतमा उभिएर मन्त्री बन्न म खोजिरहेको छैन। मैले समृद्धि कसरी ल्याउने त्यतापट्टि सोचिरहेका छौँ। र मैले के भने तपाईँले लुक्नुभयो भन्नुभयो, हामी लुकेका होइनौँ। त्यो आन्दोलन विशुद्ध जेन्जीको थियो। म 32 वर्षको मान्छे, म जेन्जीभित्र सुन्नुहोस् न, सुन्नुहोस्, हो होला होला, रिस्पेक्ट छ, जे गरे पनि ठिक छ, ठिक छ, केही छैन।
तर 38 वर्षका मान्छेले वार्ता गर्न जाँदै गर्दा तपाईँ यत्रो वर्षदेखि अभियन्ता बनेको मान्छे, लिड गरेको मान्छे जानु पर्दैन?
वार्ता ठुलो कुरा होइन। मेरा निम्ति बालुवाटार माइने राख्दैन, मेरा निम्ति सिंहदरबार माइने राख्दैन। तपाईँले मलाई सडकमा भेट्नुभएको थियो, भोलि पनि सडकमा भेट्नुहुन्छ। आज तपाईँ मलाई हेर्नुहोस्, हस्पिटलमा भेटिराख्नु भएको छ, पीडितहरूको सेवा गरेको भेटिराख्नु भएको छ। पद ठुलो कुरा होइन, संसद पद ठुलो कुरा होइन, मन्त्री पद ठुलो कुरा होइन, सेवा ठुलो कुरा हो। र आज तपाईँको मिडियाको अगाडि उभिएर म के भनिरहेको छु, सडक आन्दोलनमा आएका कुनै पनि जेन्जीलाई कतै पनि आक्रमणको प्रयास भयो भने, धम्की दिइयो भने, डराइयो भने, तर्साइयो भने, मनोबल कब्जा गरियो भने जेनवाईको तर्फबाट हेमराज थापा सबैभन्दा फ्रन्टलाइनमा उभिएर कोसँग वार गर्नुपर्छ त्यसका निम्ति तयार छ।
सुदन गुरुङलाई लखेटियो भनिन्छ नि, सुदन गुरुङलाई लखेटिएको कुरा।
सुदन गुरुङले त सरकार पनि ढाल्छु भन्न थाल्नुभयो, अहिलेको सरकार।
मैले उहाँलाई सोसियल मिडियामा देखेको छु, मेरो प्रत्यक्ष उहाँसँग भेट भएको छैन।
हजुर,
मैले भनिसकेँ, अब आक्रोशले काम गर्ने छैन, आक्रोशले काम गर्ने छैन, अब विवेकले काम गर्नुपर्नेछ। अब हामीले ढालिदिन्छु, काटिदिन्छु, मारिदिन्छु भनेर काम चल्ने छैन। हामी बुद्ध जन्मेको देशका मान्छे हौँ, हामीले शान्तिपूर्वक तरिकाले काम गर्नुपर्नेछ। बुद्धलाई जिस्क्यायो, विद्रोह भइसक्यो। म पटक पटक तपाईँहरूको मिडियामा हेर्नुहोला मैले बोलेको आवाज, बुद्धलाई जिस्क्याइयो भने विद्रोह हुन्छ भनेको थिएँ। हामी बुद्ध थियौँ, हामी बुद्ध भएर बाँच्न खोजिरहेका थियौँ। मिडियाकर्मी साथीहरू पनि बुद्ध भएर बाँचिराख्नु भएको थियो। बुद्धहरूलाई जिस्काइयो, विद्रोह भइसक्यो। अब फेरि बुद्धको शान्तिको मार्गमा हामी अगाडि बढौँ। हामीले के भनेका छौँ भने हाम्रा हत्याराहरूलाई, नेपालको सार्वजनिक सम्पत्ति लुट्नेहरूलाई हामीले कारबाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। त्यो नरसंहारको कुनै पनि डिस्काउन्ट हुन सक्दैन। त्योभन्दा बाहेक टुटेका संरचनाहरूलाई जुटाउन तपाईँ पनि लाग्नुहोस्, म पनि लागौँ।
अन्त्यमा बालेन शाहको भूमिकाबारे पनि गहिरो प्रश्न उठ्यो कि जनताले आशा गरेका मान्छे घाइतेको घाउमा मलम लाउन नजाने, श्रद्धाञ्जली दिन नजाने।
म मेयर साहबलाई अहिले म धेरै कुरा भन्ने पक्षमा छैन, उहाँको आफ्नो कुरा हो, मैले मेरो कुरा राखेँ, हामी सबैले आफ्नो कुरा राख्ने हो। मैले भनेको छु, हिरोसीमा उठ्यो, एटम बमले लिटिल बोय र फ्याट बोयले ध्वस्त भएको हिरोसीमा र नागासाकीलाई उठाएर आज संसारको सबैभन्दा शक्तिशाली देश बनाइसक्यो भनिसकेपछि बेलायत खण्डहर भएको थियो, पर्ल हार्बर खण्डहर भएको थियो, तिनीहरू उठ्यो भने नेपाललाई हामी उठाउन सक्छौँ। हामीले लाग्नु छ। मलाई कुनै पद चाहिँदैन, म निःशुल्क, मलाई कुनै ठाउँमा एउटा श्रम गर्ने ठाउँमा पठाइदिए हुन्छ। अहिले म बिरामीहरूलाई मलम पट्टी गर्न, माया बाँड्न हस्पिटलहरूमा हिँडिरहेको छु। यसपछि हामी कहाँ बनाउनु पर्ने हो त्यो बनाउन जान्छौँ। सरकार उहाँहरूलाई बनाउन दिउँ, तर सरकारले जेन्जीको अवज्ञा गर्यो, जेन्जीका कुराहरू सुनेन भने त्यो सरकारका विरुद्धमा यसै गरी फेरि आवाज उठाउँला। यहाँ श्रद्धाञ्जली दिँदै रहेछन्, खिचिदिनुहोस्, आउनुहोस्।
हस्।
यहाँ के के छ एकचोटि हेरिदिनुहोस् सबैजनाको। ल यहाँ हेर्नुहोस्,
माइक समाति राखौँ, नछुट्नुहोस्।
भएको छ है। तपाईँहरूले यो पनि हेरिदिनुहोस्। यहाँ एकछिन उहाँलाई सबैभन्दा बढी शहीद सुदूरपश्चिमबाट भएको भनेर यहाँ टाँसिरहेको छ ब्यानर, हेर्नु होला। तर देशैभरिका शहीदलाई हामीले श्रद्धाञ्जली दिनुपर्ने हुन्छ। बाल्नुहोस् त तपाईँहरू अब यो हेर्नुहोस्।